झरीको रातमा लुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुर हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि नयाँ भ्लग लिएर हजुरमा आज आइसकेको छौँ। आज चाहिँ कृष्ण जन्माष्टमीको हजुर सबैमा धेरै धेरै शुभकामना। अनि आज चाहिँ हामी चाहिँ दिनभरि यत्तिकै भयो, काम थियो है, अचारहरूको डेलिभरी दिने यताउति केमा बस्यो म, काम भएकोले गर्दाखेरि दिउँसो भ्लग स्टार्ट गर्न पाइएन। स्तुतिको एक्जाम छ, ऊ पढि नै रहेछ। अनि आज चाहिँ बाबुको चाहिँ जन्मतिथि हो क्या, खासमा ऊ चाहिँ कृष्ण अष्टमीको दिन जन्मेको हो नि त। अनि हामीले अब बर्थडेहरू सेलिब्रेट गर्दा चाहिँ उसको गतेमा गर्छौँ, तर उसको खास तिथि चाहिँ कृष्ण जन्माष्टमीकै दिन जन्मेको हो क्या। अनि उसलाई जहिले मन्दिर लाने गरेको थियो, अनि उसलाई चाहिँ जहिले पनि हामीले मन्दिर लान्थ्यौँ। अनि आज चाहिँ बिहान चाहिँ त्यत्तिकै भयो, ऊ पनि ढिला उठ्यो।
पानी पनि पर्यो।
अनि अहिले चाहिँ पानी एकदमै पऱ्यो बिहान त, एकदम ठुलो पानी पऱ्यो। अनि पानीले गर्दाखेरि हामी कहीँ निस्किन पाइएन नभए। अनि अहिले चाहिँ मन्दिर जाने हामी भनेर म पनि यहाँ कुर्ता लगाएर रेडी भएको छु। यो मेरो छोरो यी ल यता छोरा पनि रेडी भइसकेको छ। अनि उता बुढा हामी तिनजना चाहिँ निक्लिन आँटेको। अनि फिपीहरू पनि जाने भन्छन् त, हेरौँ अब। अनि एकछिन हामी चाहिँ एउटा अचारको अर्डर आज अर्डर पुऱ्याउन पनि जानु छ होइन। अनि त्यो चाहिँ अलिक माथि हो क्या, उता के भन्छ त्यसलाई, धरानको विजयपुर भन्ने ठाउँमा अलिकति माथि छ। अनि त्यहाँ गएर चाहिँ अचार पनि दिनुपर्ने छ नि। अचार दिउन्जेल चाहिँ यसलाई हामीले फिपीकोमा छोडिदिन्छौँ होला। फिपीको यसलाई चाहिँ हामी एकछिन मासतिरै छोडेर अनि अचार पुऱ्याएर आएर एकछिन कामहरू सक्छौँ। अनि त्यसपछि मन्दिर हुँदै यसलाई लाखे हेर्न एकदम मनपर्छ, लाखेहरू देखाउँदै देखाउँदै अनि आउँछौँ। यस्तोतिर बुवा चाहिँ घरमै दुईजना यस्तोतिर पढ्दै, बुवा पनि घरमै बसिन्छ, अनि को को पनि घरमा छ। हामी तिनजना चाहिँ जान लागेको। ल जाउँ।
आज त मर्चै हो है।
अहिले त पुरै ग्रिनेरी भएछ हौ है,
राम्रो पनि भएछ।
निस्किँदै हुनुहुन्छ भने हामी पर्खिरहेको छौँ, सायद यता क्वार्टरतिरबाट होला। त्यो हात्तीसार साइन्स क्याम्पस भयो यहाँ चाहिँ। ल हामी चाहिँ यहाँ कृषि बजारतिर अदुवाहरू किन्न आएको। यहाँ बदाम देखेर बदाम लान आँटेको, बदाम, आलस, बेसार, यो प्योरवाला बेसार अरे। अनि बेसार लगेको यहाँबाट सपिङ गर्न आएको। कृषि बजार हो कि यो चाहिँ धरानको, तर बन्द हुने बेला भइसक्यो सबै।
विरक्त होइन,
अदुवा किन्न आएको यहाँ खासमा हामी, अदुवा थिएन र सबै गेडागुडीहरू पनि पाउने रहेछ। आलस राम्रो रहेछ अनि लगेको कि पिसेर खानलाई चाहिँ धुलो अचार
पिसिहाल्यो भने मात्रै हो।
यसको धुलो अचार बनाएर स्कुटीलाई खोज्दै थियो। ल ल जाउँ हाम्रो सपिङ यहाँ।
होइन कान्छु, यहाँ आज त यसलाई ढोक्दा पनि हुन्छ हौ, यसको बर्थडे हो। कृष्णजी यहीँ हुनुहुन्छ।
धर्मप्रेमी अहिले ताती छ, योभन्दा बढी एकले अर्कालाई खबर गर्दै भोलि भगवान श्री कृष्णको रथ यात्रा गीता भवन, यही गीता भवन परिसरबाट दिनको ठिक 2 बजे।
ल चढाउने अहिले।
राधे राधे, अगाडि बढौँ, अगाडि बढौँ, भगवानको दर्शन गरौँ। अगाडि गेटमा प्रसाद छ, हजुरहरूले प्रसाद लिन नभुल्नु होला। श्री कृष्णको रथ यात्रामा सबैजना सहभागी भइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
मिठो भन्छ।
खाऊ भनेको।
र हामीले चाहिँ सकिसक्यौँ अब चाहिँ।
मिठाई खाने कम्ती भन्छ नि त जहिले यो दिनमा। मसला। राधे राधे, ह्याप्पी जन्माष्टमी, राधे राधे। माग्नुहुन्छ कहीँ रहेछ त काँचो मिना के खाइसिन्छ कि मिठाई?
ल कृष्णजी।
खाइछु नि, के खाने?
कृष्णजी के खाने हो?
केही खाएको छैन।
रसमलाई छ त?
रसमलाई खाने त भिनाजु?
ल हामी चाहिँ पूजा गरेर अब रसमलाई खान आएको। मिठो हुन्छ त, चाख्नु। कृष्णजी कस्तो रहेछ? मिठो? कस्तो रहेछ भिनाजु? अँ।
रसमलाई चाहिँ मजाले भकुर्दैछ। यहाँ भाइले चाहिँ मलाई क्यामेरा थमाइदिएर गयो कि, उसलाई आइसक्रिम भनेको, अनि मिठो रहेछ, ल मिठो रहेछ अरे।
यहाँबाट होला हौ।
के हो त्यो? खुलेन? सिल होला नि त केही।
यहाँनिर।
भुइँमा फ्यात्त घुमाउने होला नि त, केही घुमाउने होला क्या?
आएन कहिले हामीले खाएको
अँ।
है भाइ त अहिलेको जमानाको भएर पनि।
यताबाट यस्तो
घर।
यो त के केक त हौ?
के कस्तो टेस्ट हौ यो त?
मिठो छैन?
खै दबाई दबाई पनि आयो।
मिठो छ।
ल गाइस, चाख्ने कार्यक्रम हुँदैछ।
मिठै होला।
ब्रो, अझै एक चम्ची हाल्दैन मान्छेले आज। ए, कति थोरै हालिदिएको हौ।
यहाँबाट होइन, उता नि हामी अस्ति गएको थियौँ पेपर बनाउन।
के?
ल, हामी चाहिँ अर्को कृष्ण मन्दिर आयौँ।
ल, यहाँ चाहिँ लाखे नाच।
लाखेको बुढी खै,
लाखेको बुढी खै।
लाखेको बुढी, भाइले सानो के बुढीको लाखे खै भन्दै।
आमा, कतिवटा लाखे छ हौ त्यता? अँ।
त्यो धरानको फेमस लाखे खै हेर्नै पाइनँ।
त्यसै गरी हामी माझमा धनसिंह शाक्य खलका लाखे पनि उपस्थित भएछ। उहाँहरूलाई पनि जोरदार तालीका साथ स्वागत गर्न चारवटा दारा चाहिँ तपाईँको चाँदीले बनेको दाराहरू हो भने निधारमा रहेको पहेँलो टिका सुनको जलपले बनेको हो। तसर्थ हाम्रो धरानमा रहेको धनसिंह शाक्य खल लाखेलाई पनि हृदयदेखिको स्वागत सन्मान गर्न चाहन्छु।
यो हो त भाइ, कति होला?
धन्यवाद। र हामीलाई कुन समूहबाट लाखे आएको समूहको नाम उपलब्ध गराइदिनु।
ल, हामी चाहिँ घर पनि आइसकेको छौँ। म चाहिँ चिसो कपाल अघिदेखि यसो बाँधेको थिएँ, झन् चिसो हुन्छ फेरि टाउकोमा। अनि त्यही हो, आज चाहिँ कृष्ण अष्टमी, चहल पहल छ बजारमा, लाखेहरूको नाच चलिरहेको थियो। अनि हामी चाहिँ त्यसपछि एकछिन हेऱ्यौँ, त्यसपछि घर आयौँ। अनि दिदीहरू चाहिँ फिपी र फिपा चाहिँ गइसक्यो घरतिरै, हामी चाहिँ अनि घर आयौँ। अब डिनर बनाएर खानुपर्ने हुन्छ, के बनाउने थाहा छैन। यस्तोतिर अघि नै आफ्नो लागि खाएर पढ्दै होला, उसको चाहिँ इक्जाम छ। अब हामी बनाएर खान्छौँ।
ओ, कसले ठ्याङ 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 गरिरहेछ? को हो यो? खाएको छेउमा गएर बस्ने? हाँ, तँ यहाँ आइज, तँ यहाँ आइज, यता बस, यता बस, यहाँ आइज, यहाँ बस, यहाँ बस, हो त्यहाँ बस। मलाई खाएको छेउमा ती बस। के छ? ठिक छ? यो हाम्रो कान्छोले किनेको अरे, एकचोटि लगा त नानी, कस्तो देख्दो रहेछ।
म त बेल्ट भन्दै थिएँ, होइन रहेछ।
लगा नि,
छ्या।
केही हुँदैन। कस्तो राम्रो सुहायो हौ,
औडे कस्तो छ्या।
कस्तो दामी सुहायो हौ।
के किनेको यो?
भाइ लगा त एकचोटि, लगा त। आमा 3000 अरे फेरि।
हुन्छ 3000।
यो इमर्जेन्सीमा बेल्ट बनाउँदा नि हुन्छ अरे।
अँ, म त बनाउनु पर्यो।
अँ, यस्तो बेल्ट बाँधे कि अनि बाँध्ने खालको सिस्टम क्या।
आफै हुन्छ त्यसो।
ल लगा त, ल
के?
लगा न, कस्तो देख्दो रहेछ तँलाई। नारुतो यस्तो देख्छ कि?
इटाची।
ए इकाची अरे, कस्तो नाम पनि इकाची अरे हौ। छ्या, काछी होइन कि?
इकाची होइन हौ, इटाची।
ए इटाची, कस्तो इटा त हौ, ढुङ्गा पत्थर, पत्थर ची भन्नु पनि। के हो तँलाई त कस्तो चोर चोर देख्यो त यार। हो किन अन्त, हो किन अन्त, कस्तो चोर चोर देख्यो हौ। आमा, हेट, तँलाई राम्रो देखे जस्तो लाग्छ। भन त।
उसले आफूलाई नि इटाची नै ठान्दैछ।
बुवा, बुवा, भाइलाई राम्रो देखेको छ जस्तो लाग्छ, हेर्नु त। हाँ, बोल्नु भएन, मुसुक्क हाँस्छ। हाँ, सुन्नु न, तपाईँ भएको भए किन्नुहुन्थ्यो यो?
छ्या। छ्या।
फोकटिया हो त्यो।
बरु त्यसमा 100 रुपियाँ थप्दा त उयो बुवाको बेस्ट आयो।
बरु म त बोबा खान्थेँ है।
450 रहेछ अरे। अँ बरु है।
अनि तेरो पढाइ कस्तो चल्दैछ?
यो
राम्रो चल्दैछ? फाइनल प्रिपेरेसन भयो?
त्यो तँ पनि तैँले लाने।
यो ल, यो त करिब करिब ल होइन, लाउनु मिल्छ कहिलेकाहीँ यसो गोवा सोवा जाँदाखेरि होइन।
Are you serious?
हँ? गोवा सोवा जाँदाखेरि लाउनु मिल्छ, यो त केही नभएको पनि भन्न।
यो लान्छु।
तँलाई राम्रै नि देख्यो होइन।
यहाँ निकालिसकेको रहेछ।
ए, त्यो काम लाग्दैन कि।
यो लान त है।
ल।
यो पनि ला।
मस्त दिँदैछन् होइन, आलु चाम्रे खाँदै लाखे हेरेर आएर। यो
त्यो धरानको फेमसवाला लाखे कहाँ हो?
कुन?
त्यो 7 फुटवाला।
त्यो त खोइ कहाँ पुगिसक्यो, मैले नदिएँ कति भइसक्यो।
ए।
यहाँ हाम्रो बुवा चाहिँ व्यस्त हुनुहुन्छ होइन।
खाइस् न त बुवा।
मोबाइल किन नखानु भएको बुवा?
बुवा लाउँदैछ कि कुन राम्रो छ।
ए, त्यहाँ लाएर हेर्दै खानुको लागि। ल, जस मान्छेहरूको है हाम्रो घरमा
बुवाको पनि इलेक्ट्रोनिक सङ्गत लाग्यो।
कहाँ गयो गयो क्या। हाम्रो घरमा चाहिँ पाइन्छ गाई
के चाहिँ?
म निकालिदिन्छु।
होइन, सबैजना थरी थरीको मान्छेहरू होइन।
ल हेरेको होइसिन कि बुवाले त्यतिकै उ गरेर हेर्छिन्छ, थिच्छिन्न क्या अनि।
हो नि त।
हिस्ट्रीमा आउँछ।
आउँछ।
ल इन्जोय। त नखाने? Okay, bye bye.
बा।
के हुनुपर्छ त बुढी?
के भयो? कस्तो रातो पहेँलो।
बुढा नआएपछि म त होइन, यसमा अलिकति बेसार हालेको थिएँ कि, जस्तै हामीले ल्याएको बेसार साह्रै पहेँलो छ, खै धेरै कडा भइहाल्यो। आज चाहिँ हामी, म त भोक लागिरहेको थियो, किनभने बिहान पनि काम गर्दा गर्दा बिहान खाना मजाले खाइएको थिएन।
मलाई चाहिँ निन्द्रा पुगेको छैन हौ आज त।
अनि त्यो भएर अहिले चाहिँ आएपछि, बजार गएर आएपछि बाबुलाई पनि आलु चाम्रे खाऊँ भने, उसको फेभरेट, मलाई पनि मिठो लाग्छ। तर चाम्रे त हाम्रो पहिलाकै चामलको मिठो, लङग्रेन भन्दा पनि मजाको हुन्थ्यो क्या। चाहिँ आलु चाम्रे अनि आँपको अचार पनि खाऊँ।
विथ विथ सबसे स्पेसल चाहिँ यहाँ छ है गाइस।
बिजुली अचार चाहिँ यति, अनि मैले जतिले पनि सुरु सुरुमा अर्डर दिएर बिजुली अचार मगाउनु भएको थियो, उहाँहरूको मजाले चलिरहेको छ जस्तो छ।
यो त यस्तो नि, अब दिक्क लिमिट गरेर खाने भने नि एक दुईजनासम्मले खाने भने एक महिना नै पुग्छ,
4-5 महिना, एक महिना मात्रै कहाँ,
एक महिना पुग्छ होइन, डेली नै खायो भने पनि।
यति अचारले मजाले यति यति खायो भने 2-4 महिना जान्छ।
अब त
अझै
गाइज
हाल्नु आउँछ?
यो बिजुली अचार चाहिँ क्या दसैँमा एकदम खपत हुन्छ क्या। दसैँमा चट्ट गाइज होइन,
के गरेको थियो
थाहा छैन, दसैँमा स्टक राख्नुपर्छ होइन बिजुली अचार। पाहुनाहरू आउँदाखेरि पनि अचार बनाउने झन्झट नहुने, पाहुनाहरू पनि मक्ख पर्ने। अब चिकन अचार पनि साइड डिसको रूपमा
दसैँलाई होइन?
दसैँमा दामी हुन्छ नि चिकन अचार साइड डिसको रूपमा क्या, पाहुनाहरू मक्ख परेर हो।
पाहुनालाई धेरै मक्ख बनाउनु हुँदैन।
किन?
होइन, मक्ख बनाउनुपर्छ।
मलाई त्यही आरोप आएको, चाहिनेभन्दा धेरै मक्ख बनाउँछ भन्ने आरोप धेरैको सुनेको छु।
त्यो भनेको आफ्नो सोचाइ हो होइन।
तर
फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भनेको ठ्याक्कै बनाएको छ क्या गीत।
ला धेरै हालेछु तर खान्छु।
सानो आलु मलाई पनि चाहिन्छ है, तर आफ्नो स्वभाव हो त्यो, अरूले देख्ने कुरा मात्रै हो।
आलु कति चाहिँ छोड्नु?
जति भए पनि मन चाहिन्छ।
कोही मान्छे जन्मजातै खडुस हुन्छ
हजुरलाई कति चाहिन्छ?
जस्तै हजुर
होइन, कोही मान्छे जन्मजातै खडुस हुन्छ, त्यसलाई जति नै आफ्नो बानी परिवर्तन गरे पनि खडुसको खडुस।
अँ बाबा
बाबा भन्नुहोस् धेरै
यति
मलाई
हुन्छ।
हुन्छ।
कोही मान्छे केयरिङ हुन्छ हो, यहाँ सुन न मेरो
यसले आलु जति भए पनि खाइदिन्छ क्या मायाको।
भित्र हुँदैन।
डायलग,
सुन्दै
कोही मान्छे केयरिङ हुन्छ, तिमीले जति नै नराम्रो गर्नु खोजे पनि अटोमेटिकली केयरिङ हुन्छ क्या।
मैले यो धेरै दिएछु खबर के अरे बिजुली अचार कि यति माम सकिन आँट्यो अचार यत्रो।
भोलि
मलाई बिजुली।
यहाँ छ मेरोमा
आमामामा, हाम्रो कान्छो पनि बिजुलीको फ्यान हो।
यो धेरै भयो।
हजुर खाइसक्नुहुन्छ होला नि धेरै जस्तो लाग्छ। खाने हो।
म त थपेर भए नि खाइहाल्छु नि, कि छैन?
अहिले एकछिन हौ।
भात छैन?
छ।
ए भइगयो त।
होला।
त्यतिले ओभर हुन्छ, मैले त यतिले कस्तो पिरो भइरहेछ।
यो त यो बिजुली अचारलाई त दुई थाले अचार भन्दा पनि हुन्छ, भात त दुई थाल जान्छ जान्छ।
त्यो मात्रै खानु तर
चिकन अचार त खानुहुन्न।
अझ खानुहुन्न। स्तुतिले चाहिँ अहिले उसको हिसाबले अलिअलि हेल्दी खाएर डाइट गरिरहेछ। हप्तामा एकचोटि दुईचोटि चाहिँ खान्छ। अस्ति मोमो खायो। अनि अब कुनै बेला भिडियोमा के च्यालेन्ज गर्नु पऱ्यो भने खान्छु भनेको छ। तर कमेन्ट देखिरहेको थिएँ एउटा, स्तुति त खाँदिनँ खाँदिनँ भन्छ, अनि खाँदो रहेछ केक पनि।
मैले पनि दिएको।
अब केक त भाइको बर्थडे थियो, यत्रो केक त हामीले नै, उसले त खान्न भन्दै थियो होइन।
त्यस्तो झुटो चाहिँ कुनै के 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 भन्ने आएको, त्यस्तै के भनेर भनेको मतलब किन झुट बोल्नु टाइपको क्या, मान्छेलाई त्यो डाइटिङ जस्तो गरेको भनेर किन झुट बोल्नु भन्ने टाइपको आएको थियो होइन।
स्तुति र झुटे
अब त्यो
होइन, गरि नै रहेको छ उसको हिसाबले अहिले एकदमै गरेको। खाना नखाएको एक कति 15 दिनभन्दा धेरै भयो। कोही कोही बेला रोटी खान्छ, चिलाहरू बनाएर, त्यो पनि ओट्स अनि सुजीको, अनि चनाहरू बोइल गर्ने, चिकन बोइल गर्ने, सलाद खाने, अन्डा खाने हो, त्यस्तै मात्रै भइरहेछ उसको।
होइन, यो डाइटिङ भन्ने
फ्राईहरू खाएको छैन।
बित्तिकै यो खानै हुँदैन भन्ने होइन क्या, थोरै थोरै पोर्सनमा जे खाए नि हुन्छ।
हामीले चाहिँ थोरै थोरै खा, तर सबै थोक खा भनेको उसले मानेको छैन, त्यो पनि त्यसरी गरिरहेको।
फेरि हामी मेडल जित्ने पनि त होइन नि यो खायो भनेर।
तर देखिरहेको थियो केक पनि खायो। अब केक त भाइको बर्थडेमा अलिकति खा भनेर हामीले पनि भनेको। कोही कोही मान्छेलाई त्यस्तो लागेको हुनसक्छ, सबैको आफ्नो हेराइ आफ्नो नजर होइन।
केटाकेटी हो, खानु मन लाग्छ, हामी त कति कन्ट्रोल गरेको भेटेको खाइदिन्छु।
हजुर त केटाकेटी भए पनि मलाई केटाकेटी
अघि मैले थाम्न सकिनँ रसमलाई,
थाम्न नसकेर खाएको
हो नि, त्यसो हेरेको लोभ लागेन फेरि
के भन्यो भने हजुरले किन बाँच्नु पर्ने थियो र त्यस्तो लोभ लाग्ने नखाने भन्ने
होइन क्या। तैपनि भरसक त हामी त गुलियो त अभोइडै गर्छौँ नि त गर्नु चाहिँ, तर पनि कतिपय ठाउँमा रोक्न सकिँदैन क्या, खानु मन लाग्छ क्या।
सधैँ लाग्छ। त्यो गफ नदिउँ।
मलाई भात खानु मन लाग्यो किनकि बिजुली उठ्छ।
छ त खायो छ, खायो भइहाल्यो।
तिमी पनि खाऊ ल। ले ए म त कान्छोले सबै लगाउनु,
खान्न मलाई पुग्यो थोरै म खान्न कि प्लिज, केसँग खानु मलाई यस्तो केही नभएको मिठो लाग्दैन।
तिमी खाएन भने त म त खाँदिनँ नि फेरि।
आलु खाइसकेँ भयो, न जबरजस्ती त्यो धेर भयो म खाँदिनँ यति मात्रै बुढाको लागि खाइदिएको त
आलु यति त खाऊ, म त खान्छु। म त
बिजुली अचारसँग।
ल
ऊ त्यो आँपको अचार लु खाने, उता छ म लिन्छु है।
खानु मन लाग्छ नि खाऊ,
यो आँपको अचार यस्तो अलिकति बनाएको थिएँ कि अस्ति नै आँपको सिजनमा,
तर यस्तो त बनाएर राख्नुपर्ने रहेछ।
कस्तो मिठो हुन्छ कि मलाई त मिठो लाग्छ। यसपालि हामीले अचार बिजनेस स्टार्ट गर्दा आँपको सिजनै गइसकेको थियो लगभग, त्यही भएर धेरै राख्नु पाइनँ।
यत्रै सानो सानो पिस चाहिँ ठिक्क लाग्यो क्या, मान्छेहरूले यत्रो यत्रो बनाउँछ नि,
त्यो त कोया बेगार हो नि त, बाहिर बाहिर कटिङ हो क्या, कोया सहितको बनाउनु।
त्यो यत्रो यत्रो ठुलो चाहिँ मन पर्दैन क्या मान्छेलाई, थोरै सानो चटक्क खानु मन लागेको हुन्छ होइन। मलाई चाहिँ यत्रो पिस मनपर्छ। अब हुनु त आफ्नो हो है,
मेरो नेपाली बजारमा छ यसको रेसिपी आँपको सिजनमा बनाएर।
यत्रो यत्रो दुइटा स्याट्टो स्याट्टो सानो लियो भने ठिक्क हुन्छ क्या।
त्यो अर्को चाहिँ ठुलो चुस्नेवाला कोयावाला चाहिँ त्यो काट्नै गाह्रो क्या, कोया काट्नलाई दह्रो गरी काट्नु, यो चाहिँ सुई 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 सजिलो, तर स्वाद सेम। खालि त्यसको कोया चपाउने हुन्छ, यसको हुँदैन, त्यति मात्रै फरक, स्वाद सेम हुन्छ।
ठिक्क कोया दह्रो दह्रो हुने हुने बेलामा काट्नुपर्छ क्या।
कहाँ माथि आउँदैन।
ए उसको
ल मैले चाहिँ खाइसकेँ। अनि बुढा खाँदै गरेको अवस्था, अचारसँग बिजुली अचारसँग पनि जान्छ अरे चामले त।
बाबा जान्छ।
आज मलाई येल्लो बनाउनु खोजेर बनाएँ, तर साह्रै येल्लो भएछ। ल अब चाहिँ आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। हजुरहरूलाई के कस्तो लाग्यो होइन, बिस्तारै बिस्तारै राम्रो राम्रो भ्लग लिएर आउने चाहिँ कोसिस गर्ने नै छौँ।
आजलाई चाहिँ यति नै, फेरि अर्को ब्लगमा भेटौँला। बाई।
बाई।